इन्डियाले उहिलेदेखि प्रयोग गर्दै आएको र नेपालको शासकहरूले पनि त्यो देखि जानिकन प्रयोग गर्न दिएको।
तर कालापानी युद्ध त लडेकै थिए नि अङ्ग्रेजहरूसँग नेपालीले, यो पनि झुटो हो र?
म मान्दैन। म नेपाल चाहिँ रगतले सीमारेखा कोरिएको भन्ने कुरा म विश्वास गर्दैन। लिपुलेकबाट चाहिँ चाइना जाने एउटा अन्तर्राष्ट्रिय बाटो पर्यो, अर्बौँ खर्बौँको कारोबार त्यहाँबाट हुने अवस्था भयो। 2027 सालमा यहाँ प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा चाहिँ अब नेपाललाई पनि एउटा स्वायत्त राज्य बनाउने भन्ने अवधारणा आएपछि हुनुपर्छ। अन्यत्र ठाउँको चाहिँ सेना हटाइयो र कालापानीको चाहिँ बसेको बसै भयो। सेना त्यत्तिकै त्यहाँ घाँसे दाउरे जिस्काउन समाउन बसेको होइन। अन्तर्राष्ट्रिय सहमतिमा भारतका 1 अर्ब 25 करोडभन्दा बढी जनताको सुरक्षाका लागि त्यहाँ जरा गाडेर बसेको छ। तर भारतको गङ्गा शान्त छ। उसले चाहिँ शान्त कुटनीति अन्तर्गत हाम्रा ठुलाबडा समेतलाई हात लिएर कालापानी, लिपुलेक, लिम्पियाधुरा यो सबै आफ्नो पारिसकेको छ। हिजो मोटामोटी कालीवारी नेपाल भनिँदा लिपुलेक के अरे कालापानी भन्ज्याङ हाम्रोतिर पर्थ्यो।
मुकुन्दज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँले त पछिल्लो समयमा जुन भारतले नयाँ नक्सा जारी गरेको मा चाहिँ नेपालको लिपुलेख चाहिँ भारतमा परेको देखाइएको छ र यो नेपाललाई निकै विवादित बनेको छ र निकै विरोध पनि भइरहेको छ। जनता सडकदेखि सदनसम्म विरोध भइरहेको अवस्थामा तपाईँले चाहिँ लिपुलेख भारतको हो है भनेर भन्नुभएछ नि, खास के हो यो?
ठ्याक्कै मेरो शब्द लिपुलेक भारतको थियो हो भन्ने होइन, तर बाध्यताले लिपुलेक कालापानीलाई प्रयोग गर्न इन्डियाले उहिलेदेखि प्रयोग गर्दै आएको र नेपालको शासकहरूले पनि त्यो देखि जानिकन प्रयोग गर्न दिएको भन्ने अर्थमा मैले व्याख्या गर्न खोजेको हुँ। तर जहाँसम्म अहिले यो राष्ट्रवादको लहरे खोकी बढी चलेको छ, यो चाहिँ अब चिनबाट कुनै सिरेटो छिरेर आओस् कालापानी भन्ज्याङमा, भारतबाट कुनै लु चलेर आओस् र त्यो भन्ज्याङमा दक्षिणको लु र उत्तरको चिसो सिरेटो जुधेर भुमरी परेर त्यस भुमरीको कारणले हाम्रा मान्छेलाई राष्ट्रवादको यो अस्थायी लहरे खोकी सबै ख्याक गर्न थालेका छन्। तर म अहिले पनि त्यो दूषित हावाद्वारा प्रभावित नभइकन स्वच्छ सास फेर्न खोजिरहेको छु। मेरो पुरानै कुरा म लगातार भनिरहेको छु। तर हाम्रा जनता चाहिँ बेला मौकामा दसैँको मौसममा धेरै रमाउने गर्छन् केटाकेटी, र यो भारतले नक्सा जारी गरेको बेलामा धेरै रिसाउने गर्छन्। यो मौसमी खालको प्रकोप अथवा मौसमी राष्ट्रवाद यसलाई भन्न सकिन्छ।
जस्तै यो अहिले नेपालको नक्सामा त, पुरानो नेपालको नक्सामा त लिपुलेख नेपालकै थियो, जो लिम्पियाधुरा हुँदै लिम्पियाधुरा पनि पहिला नेपालकै थियो, पछिबाट चाहिँ भारतले कब्जा गरेको छ र पछिबाट लिपुलेखसम्म आइपुग्यो। हुन त इतिहासले हेर्ने हो भने पूर्वमा टिस्टा र पश्चिममा काँगडा भनिएको छ, तर त्यो त इतिहास भइहाल्यो। तर पछिबाट योभन्दा अगाडि साबिकको नक्सा हेर्ने हो भने त लिपुलेख नेपालकै भन्ने देखिएको छ नि नक्सामा त।
पूर्वमा टिस्टा पश्चिममा काँगडा भनेर चाहिँ त्यो इतिहास होइन, त्यो चाहिँ एउटा साहित्यकार गाइने बुढा माधव घिमिरेले लेखेको गीत मात्रै हो।
तर कालापानी युद्ध त लडेकै थिए नि अङ्ग्रेजहरूसँग नेपालीले, यो पनि झुटो हो र?
म मान्दैन। म नेपाल चाहिँ रगतले सीमारेखा कोरिएको भन्ने कुरा म विश्वास गर्दैन। नेपाल एउटा विदेशीको कृपाले जन्मेको अत्याधुनिक एउटा धार्मिक राष्ट्र हो। जस्तो बाहुनले एउटा पूजा लाउने बेलामा चामलको पिठोको रेखिहाल्छ, हौ त्यस्तै यो हिन्दुस्तानले आफ्नो शिर काटेर हिन्दू राज्यको रूपमा एउटा देश नयाँ बनाएको यो 7 सालको आसपासदेखि यता हिन्दू राज्य नेपाल जन्मेको हो। यसरी हामी टिस्टा कुमाउँ यता गएको होइन। अब जान त मान्छेहरू हाम्रा जन्डियाहरू मलेसियामा पनि मातेर, कतार दुबईमा मातेर मेरै हो सडक भन्न सक्छन्, तर साँच्चै जितेको अर्थमा म त्यसलाई ग्रहण गर्दिनँ। खालि इन्डियाले बेलायतले त्यति बेला एउटा अनौठो खालको देउता मान्ने, शिवलिङ्ग पूजा गर्ने शान्त हिन्दू धर्म विकास गरौँ, त्यसको पकेट क्षेत्रको रूपमा नेपाललाई एउटा बनाऊ भनेर बेलायत भारतको कृपाको रूपमा बेलायतलाई आमा मान्ने हो भने, भारतलाई छोरी मान्ने हो भने नेपाललाई नातिनी राष्ट्रको रूपमा युएनमा 15 सालमा नेहरूले लगेर दर्ता गरिदिएको एउटा अत्याधुनिक हिन्दू राष्ट्र भन्छु म। त्यति बेला इन्डियाले कालीपारी चाहिँ नेपाल है मेचीसम्म भनेर मोटामोटी भनेको। पछि व्यवहारमा जाँदा
इन्डियाले भनेको कि अङ्ग्रेजले भनेको?
अङ्ग्रेजले इन्डियाले त्यहाँ त्रिपक्षीय सम्झौता
तर भारत त सयौँ वर्ष भनौँ, भारत त वर्षौँ वर्षसम्म चाहिँ अङ्ग्रेजको अधीनमा रहेको देश हो। नेपाल चाहिँ कसैको आजसम्म अधीनमा नबसेको देश हो भनेपछि कसरी चाहिँ त्यो भन्नु सक्नुहुन्छ तपाईँले?
होइन, कसैको अधीनमा नरहन पाउनु अराजक पाखो हुनुको हाम्रो दुर्भाग्य हो। भारतको स्वतन्त्रता दिवस छ किनभने ऊ स्वतन्त्र भएको हो। हाम्रो त्यो स्वतन्त्रता दिवससम्म छैन, हामी एउटा लाभारी सन्तान जस्ता छौँ।
भन्छ हामी त कसैको दासत्वमा हामीसम्म आजसम्म परेको छैनौँ नि त, त्यही भएर स्वतन्त्र दिवस भएन।
त्यहाँनिर
भारत त अङ्ग्रेजको दासत्वमा बसेको देश हो, वर्षौँ वर्ष चाहिँ भारत अङ्ग्रेजले त्यहाँ चाहिँ कजाएको देश हो, त्यही भएर उहाँ स्वतन्त्र दिवस मनाउँछ। तर हाम्रो नेपालमा के भएर चाहिँ स्वतन्त्र दिवस मनाउने हो र?
अब कहिले जन्मियो कहिले मर्छ भन्ने कुनै तिथिमिति नभएका लाभारी सन्तानहरूको जन्ममिति पनि हुँदैन। नेपाल स्वतन्त्र दिवस नहुनु पनि त्यो हाम्रो गरिबी हो, हाम्रो कमजोरी हो। एउटा मुलुक हो, जन्मेको हो भने स्वतन्त्र हुनुपर्छ। तर भारतको औपचारिक स्वतन्त्र दिवस छ, नेपालको छैन। यसलाई लुकाइयो, यसलाई प्राचीन एउटा देश भनेर यहाँ रेडिमेड महेन्द्र माडा लेखाइयो। त्यसलाई सर्टिफाई गर्ने, प्रमाणित गरिदिने भारतका माडे र अङ्ग्रेजका खैरेहरू पनि भए। तर नेपाल चाहिँ घाम नअस्ताउने बेलायती साम्राज्य अन्तर्गतकै बेलायतकी महारानी भिक्टोरियाले जितेको भिक्टोरी गरेको भूगोलकै उनको लगभग एक पाइलो बराबरको नेपाल हो। त्यसमा मोटामोटी कालीपारी भनिएकोमा कालीको मुहान चाहिँ पछि विवादमा पर्ने देखियो। खास गरी लिपुलेकबाट चाहिँ चाइना जाने एउटा अन्तर्राष्ट्रिय बाटो पर्यो, अर्बौँ खर्बौँको कारोबार त्यहाँबाट हुने अवस्था भयो। अब परम्परादेखि चलिआएका बाटा घाटा कुला कुलेसा रोक्न पाइँदैन भन्ने त गाउँघरमा पनि स्थापितै छ। त्यसैले लिपुलेकको बाटो चाहिँ चिनले भारतसँग व्यापार गर्दा अथवा दोहोरो व्यापार गर्दा त्यो अत्यावश्यक भयो उनीहरूलाई। बरु इन्डियाले लिपुलेकको सट्टा भर्नमा हामीलाई सिङ्गो मोतिहारी जिल्ला बिहारबाट लाखौँ जनसङ्ख्यासहित थपिदिन सक्छ, तर लिपुलेक चाहिँ फिर्ता गर्न नसक्ने परिबन्ध म बुझ्दैछु। किनभने भारतको 1 अर्ब 35 करोडभन्दा बढी जनताको सुरक्षा गर्न चाइनिजहरू कुनै युद्ध सिद्ध हुँदा द्वन्द्व हुँदाखेरि त्यो लिपुलेकको बाटो भएर त्यहाँ छिर्न सक्ने भएकोले त्यहाँ सेक्युरिटी बस्नु उसलाई अत्यावश्यक र ग्यारेन्टी भयो। त्यसैले सेना भनेको त्यहाँ त्यत्तिकै बसेको छैन।
तर अर्काको देशमा अर्काको जमिनमा आएर सार्वभौम सत्ता देशमा चाहिँ नि अर्काको सेना आएर राख्नु अथवा आफ्नो सेना लगेर राख्नु त्यो कतिको सान्दर्भिक होला र यो कसले स्वीकार्छ र? किन सार्वभौम सत्ता देश नेपाल हो नि, भारतको कुनै राज्य त होइन।
अहिलेलाई डिफ्याक्टो जे भए पनि डिजुरे कानुन त हामी सार्वभौम मुलुक हौँ, तर नेपाल भारतको सीमारेखा यति नै हो भनेर कोरी नसकेको, वैज्ञानिक रेखाङ्कन नभएको, भारतले उत्तरी सिमानामा चीनतिर सेना राख्छ, हाम्रो सिमानामा एसएसबी भन्ने अर्धसैनिक बल खटाउँछ। हामीले सिमानामा कुनै त्यस्तो बल सेना खटाएका छैनौँ। सेना बरु ठेकापट्टामा छ, सिमानामा छैन। र भारतसँग सीमा नै त्यसरी राम्रो नाप नक्सा नभएको हुनाले सीमा मिचो भन्न मिल्दैन। एउटा परीक्षार्थीको कापी काटेकै छैन भने अङ्क घटाइदियो भन्न मिल्दैन, अङ्क दिएकै छैन के गर्नु?
भनेपछि भारतले अहिले सिमाना मिचेकै छैन।
सिमाना बनाएको भए पो मिच्नु, बनेकै छैन त। भर्खर मोटामोटी बनाउनलाई साधारणतया गाडी हो, तर कतै खोलो, कतै डाँडो, कतै नहर पैनी, कतै लिम्पियाधुराको पानी ढलो भनेर मोटामोटी गरिएकोमा पछि चाहिँ नि यदि लिम्पियाधुरालाई साँच्चै नेपाल मान्ने, कालापानीको पहिलो मुहानलाई नेपाल त्यहाँसम्म फैलाउने हो भने चाहिँ इन्डियालाई हातै हाले जस्तो गरी नेपालको एउटा चाहिँ नि कुना चाहिँ इन्डियातिर पस्ने, उत्तराखण्ड छिर्ने भएकोले लिम्पियाधुरा समेतको नक्सा नेपालले प्रचलनमा ल्याएको छैन।
ती जङ्गी पिलरहरू चाहिँ के हुन् त?
कालापानीको अलिकति नक्सामा चाहिँ कटौती गर्नु परेको जस्तो बाध्यता बुझिन्छ।
तर काला पानी पनि भारतले सेना राखेको त काला पानीमा भारतले सेना राखेको मात्र 57 वर्ष हुँदैछ। इतिहासले हेर्नु हो भने 57 वर्षभन्दा अगाडि त्यहाँ भारतीय सेना थिएन, यो कुरा त स्वीकार्नुहुन्छ नि।
पहिला इन्डियाले नेपालको उत्तरको हिमाली 17-18 ठाउँमा सेना राखेको थियो। नेपाललाई बेग्लै देशको मान्यता त्यति थिएन। पछि 2027 सालमा यहाँ प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा चाहिँ अब नेपाललाई पनि एउटा स्वायत्त राज्य बनाउने भन्ने अवधारणा आएपछि हुनुपर्छ। अन्यत्र ठाउँको चाहिँ सेना हटाइयो र कालापानीको चाहिँ बसेको बसै भयो र त्यो चाहिँ हाम्रा शासकहरूको सम्मतिमै हो। त्यति बेलाका राजा महेन्द्र, पछिका लोकप्रिय राजा वीरेन्द्र र अहिले
तर त्यति बेला पनि काला पानी र टनकपुर त नेपालकै हो भनिन्थ्यो, लिपुलेख पनि हडप्दैछ।
कहिलेकाहीँ हाम्रै दिदी पनि भिनाजुकामा जान पर्ने जस्तो हुन्छ। त्यो अन्तर्राष्ट्रिय आवश्यकताले हो। सेना त्यत्तिकै त्यहाँ घाँसे दाउरे जिस्काउन समाउन बसेको होइन। अन्तर्राष्ट्रिय सहमतिमा भारतका 1 अर्ब 25 करोडभन्दा बढी जनताको सुरक्षाका लागि त्यहाँ जरा गाडेर बसेको छ।
भनेपछि भारतको 1 करोड भनौँ करिब 1.5 करोड जनतालाई सुरक्षा गर्नु हाम्रो देशको जमिन दिनुपर्ने।
त्यो बापत भारतले स्वीकार गरेर नेपाललाई 1 रुपियाँ भए पनि कर तिरेको भए हाम्रो मान त रहन्थ्यो, जुङ्गा त हामी पाल्न हल्लाउन पाउँथ्यौँ। तर भारतले त्यसरी झुकेर बस्दैन, उसले आफ्नै भन्सार राख्ने भयो, आफ्नै सेना राखिसकेको छ, त्यसलाई भारतकै रूपमा प्रयोग गर्न दिएको भन्ने बुझ्छु। र काठमाडौँमा त्यसले जुन यहाँ हलचल भएको छ, यो साधारण फेसबुकै हल्लालाई प्रधानमन्त्री स्तरबाट पनि सर्वदलीय बैठक राख्ने इत्यादि जो भएका छन्, यो चाहिँ प्रधानमन्त्री ओलीको उदय पनि इन्डियालाई देखाएर यहाँ जनता तर्साएर खोक्रो राष्ट्रवादको नाउँमा नै उहाँले बैलगाडाभरि भोट ल्याउनु भएको थियो। अहिले प्रधानमन्त्री आफ्नो जटिल स्वास्थ्यको कारणले अवकाशको क्रममा हुनुहुन्छ, उहाँलाई छोड्ने एउटा बहाना चाहिएको थियो। त्यो छोड्ने बेलामा चाहिँ इन्डियासँग मेरो तनाव पर्यो, त्यसैले मैले राजीनामा गर्न बाध्य भएँ भन्ने केही कज देखाउन, बहाना देखाउनको लागि हुनुपर्छ। प्रधानमन्त्री जस्तो मान्छे 60 वर्षदेखि इन्डियाले आफ्नो नक्सा त्यही प्रयोग गरिरहेको छ। अहिले 60 वर्ष पछाडि इन्डियाको नक्सा अचानक देखेर प्रधानमन्त्री त्रसित हुनु, उत्तेजित हुनु भनेको यो राजीनामा गर्ने बहाना बाहेक केही जस्तो लाग्दैन।
तर जस्तै 2060 सालभन्दा अगाडि चाहिँ तपाईँको लिपुलेखमा नेपाली निर्वाध रूपमा आउन जान पाउँथे, तर 2060 सालमा आइसकेपछि भारतले लिपुलेखमा नेपालीहरूलाई प्रवेश निषेध लगायो र अहिले तिङ्कर भन्ज्याङको बाटो प्रयोग गरेर चाहिँ चिनिया नाकासम्म जाने अथवा यी आवतजात गर्ने गर्छन्। यो चाहिँ किन के भयो त यो खास?
सन् 1960 देखि हुनुपर्छ। खास गरी जसरी कोलम्बसले अमेरिका, क्रिस्टोफर कोलम्बसले पत्ता लगाए, त्यस पछाडि अहिले मान्छेहरू अमेरिका ओइरिनलाई डिबी चिट्ठा काटिरहेका छन्। त्यो कालापानी भन्ज्याङ लिपुलेख पनि नेपालबाट जाने बाटै छैन, त्यहाँ त दुर्गम थियो, प्रयोग गरेको थिएन, घाँसे दाउरे गोठ पुर्याउने ठाउँ पनि त्यहाँ थिएन। इन्डियाले पत्ता लगायो, आफ्नो क्याम्प खडा गर्यो, अनि पछि नेपाली हामी र्याल चुहाएर अब हुनेवाला छैन। इन्डियाको बेइज्जत गरेर हामीलाई केही फाइदा छैन। नेपाल भारतको सम्बन्ध भनेको कहिले पनि शत्रुताको सम्बन्ध होइन। भारतको सार्वभौमत्व रक्षा गर्न हाम्रा सेना चाहिँ यता भुटानमाथि दोकलामदेखि पश्चिम कारगिल, काश्मीर, पन्जाबमा भिडिरहेका छन्। बेलायत र भारतको सार्वभौमत्व रक्षा गर्नु गोर्खालीको कर्तव्य मानिन्छ। अब नेपाल भारतै लड्ने भन्ने यो अकल्पनीय कुरा हो। आमा छोरीको सम्बन्ध कहिलेकाहीँ ऐँचो पैँचो हुन्छ,
तर लड्ने भन्दा पनि नेपाल र भारत लड्ने कुरो त यहाँ सवालै उठेन होइन, लड्ने कुरो पनि भएन, छिमेकी देश हो, एक आपसले सहयोग गर्नुपर्छ आप होइन। तर तपाईँको यहाँनिर के चाहिँ छ भने भारतले जुन नेपालको सिमाना काली नदीलाई मानेको थियो, त्यो काली नदीलाई चाहिँ जुन वास्तविक काली नदीलाई छाया पारेको त वास्तविक हो नि यो।
त्यो हो, तर त्यो बाध्यताले हो। हामीले राष्ट्रियताको पिपिरी बजाएर इन्डियन सेना भाग्दैन। बारीभरि मकै खाने बाँदर आए बेला फेसबुकमा ह्यासट्याग चलाएर मङ्की ब्याक अफ भनेर बाँदर पन्सिँदैन, हटाउन जाने कोही छैन त्यहाँ। भारतीय सेना त्यहाँ हाम्रा ठुला शासकहरूको समेत सहमतिले बसो बसो र हामीले कालापानी मागेर रोएर आँसुको कर्णाली बगाएर आँसुको महाकाली बगाएर फर्किनेवाला छैन। हाम्रो राष्ट्रियताको छङछङ खुटियाङ्दी हुँदै माथि लिपु क्यारे यो लिम्पिया धुराबाट आएको काली जस्तो हामी पञ्चम राष्ट्रियता बगाउँला, तर भारतको गङ्गा शान्त छ। उसले चाहिँ शान्त कुटनीति अन्तर्गत हाम्रा ठुलाबडा समेतलाई हात लिएर कालापानी, लिपुलेख, लिम्पियाधुरा यो सबै आफ्नो पारिसकेको छ।
तर यहाँले त पहिले योभन्दा अगाडि पनि लुम्बिनी पनि अथवा लुम्बिनी पनि भारतकै हो भन्नुभएको थियो, अहिले लिपुलेख पनि भारतकै हो भन्दै हुनुहुन्छ।
दलाई लामाले पनि गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भनेका हुन्। जति बेला उनको तिब्बत स्वतन्त्र थियो त्यति बेला नेपाल स्वतन्त्र थिएन, नेपाल ब्रिटिसभित्रै थियो, भारत ब्रिटिसभित्रै थियो, नेपाल भारतको सिमाना थिएन त्यो बेला। अनि यसलाई दक्षिण एसियालाई इन्डियै सब कन्टिनेन्ट, इन्डियन सब कन्टिनेन्ट र इन्डिया नै भनिन्थ्यो। त्यस आधारमा पछि यहाँ हिन्दू राज्य बने पछाडि अब यो साँगुरो हिन्दू राज्यमा विश्वभरिका मङ्गोलियनलाई शान्त पार्न बनाइएका देउता बुद्ध चाहिँ राख्दाखेरि हिन्दू राज्यलाई डिस्टर्ब हुन्छ कि? काठमाडौँमा यदि नेपालमा लुम्बिनी राख्ने हो भने पशुपतिमा चाहिँ सुनसान हुने र स्वयम्भूमा मात्रै भिडभाड हुने हो कि? मान्छे चाहिँ स्वयम्भूमा किचिने र पशुपतिमा त उही जल्न पोल्न मात्रै पुऱ्याउनु पर्ने हो कि भनेर हिन्दुत्वलाई मार्का पार्ला कि भनेर यहाँको राज्यको अफिसियल धर्म हिन्दूभन्दा फरक परेको बुद्धलाई चाहिँ इन्डियातिर व्यवस्थापन गर्ने भनेर इन्डियाको चाहिँ नि उत्तर प्रदेशको पिपरावा जिल्लामा नयाँ लुम्बिनी अर्बौँ खर्बौँको बनाइरहेको छ। हाम्रो लुम्बिनीमा भारतका प्रधानमन्त्री मोदी आउने आउने भनिन्छ, तर बरु मुक्तिनाथको पहाड लुम्बिनी अरे मोदी लुम्बिनी मुक्तिनाथ पहाड चढ्नुहुन्छ, लुम्बिनी जानुहुन्न। किनभने हाम्रो लुम्बिनीको प्रचार गर्दा उनीहरूको आफ्नो लुम्बिनीलाई मार्का पर्छ। हाम्रो लुम्बिनीमा मोदी जाने भन्ने जहिले पनि हल्ला मात्रै हुन्छ। उहाँ जनकपुर जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, बरु हाम्रो हलेसी पुग्नु होला, पाथिभरा चढ्नु होला, साल्पा जानु होला, तर लुम्बिनी नगएर यो लुम्बिनीलाई इन्डियाले गुमनाम राख्न खोजेको जस्तो बुझिन्छ। र हाई लेभलमा अन्डरस्ट्यान्डिङ भएरै, समझदारी भएरै हिन्दू राज्यबाट लुम्बिनी निकालिदिन खोज्या हो कि भन्ने मलाई लाग्दछ।
जस्तै अब फ्याक्ट कुरा भनिदिनुहोस्, लिपुलेख चाहिँ भारतको हो कि नेपालको त? तपाईँको आफ्नो विचार चाहिँ के छ? ठ्याक फ्याक्ट कुरा भनिदिनुहोस्।
हिजो मोटामोटी कालीवारी नेपाल भनिँदा लिपुलेख के अरे कालापानी भन्ज्याङ हाम्रोतिर पर्थ्यो। अहिले ठ्याक्कै कालीवारी नेपाल दिइहाल्दा इन्डिया लगभग अपाङ्ग हुने, इन्डियाको चिनतिरको नाका बन्द हुने भएको हुनाले इन्डियाले त्यो बाध्यताले प्रयोग गर्यो। हाम्रा ठुला बडाले पनि त्यो जानी बुझिकन इन्डियालाई प्रयोग गर्न दिइसकेको छ। यसको कुनै दस्तावेज त हुँदैन। अलिखित भद्र सहमति अन्तर्गतै कालापानी, लिम्पियाधुरा र लिपुलेख इन्डियाको भइसकेको भनेर बुझ्नुपर्छ। यसमा धेरै दुःख मानेर रोएर अनुहार कालो पारेर हामीलाई फाइदा छैन जस्तो लाग्छ।
तपाईँ त विगत केही दिन अगाडिदेखि अथवा केही समय अगाडिसम्म चुनाव उड्ने अथवा उपनिर्वाचनमा चाहिँ के अरे चुनाव भिड्ने अथवा लड्ने अथवा चुनावमा सहभागिता हुने भनिरहनु भएको थियो नि, के भयो तपाईँको चाहिँ?
मेरो यो राजनीति गर्ने भन्ने कोक्रैदेखिको रहर चाहिँ अहिले गोल्डन चान्स पऱ्यो। दुर्भाग्यवश स्वर्गवास हुनुभएका युवा नेता पर्यटन मन्त्री रविन्द्र अधिकारीको ठाउँमा चाहिँ म चुनाव उठाउँला कि भनेर मैले एउटा घोषणा जस्तो गरेको थिएँ। तर पछि रविन्द्र अधिकारीको परिवारबाटै उनकी धर्मपत्नी के अरे विद्या भट्टराई अधिकारी नै उठ्नुभएको हुनाले चाहिँ त्यो पीडित परिवारलाई जिस्काउन जानु हुँदैन भनेर मैले चाहिँ वाकओभर दिएँ। र मैले खोजेको चाहिँ यो 54 सालमा उदाउँदै एमाले फुटाउने मान्छे, त्यति बेला राजनीतिको कोर्स ड्यामेज गरेका मान्छे फेरि पनि कोर्स चेन्ज गर्न आउने, यो सरकार ढाल्ने, त्यहाँबाट पोखराबाट सांसद भएर आएर भन्ने मैले शङ्का गरेको थिएँ। हामी लगायतका धेरै मान्छेहरूको दबाब, होसियारी, खबरदारीले गर्दा उहाँ चुनाव उठ्नु भएन। उहाँ नउठ्नु नै मैले आफ्नो जित जस्तो ठाने नैतिक प्रकारको।
तर के अरे कास्कियामा त होइन, तपाईँ थुप्रै ठाउँमा चाहिँ उपनिर्वाचन हुँदैछ, कहीँ कुनै ठाउँ पनि मनोनयन दर्ता गर्नु भएन नि।
त्यो प्रदेश सभामा हामी उठ्न पाउन्नौँ, प्रतिनिधि सभा मात्रै नेपालको नागरिक जहाँको जहाँ पनि उठ्न पाउँछ। प्रदेश सभा, वडा, नगरपालिका भनेको त्यहाँका स्थानीय मान्छेहरूले गर्ने ठेक्कापट्टा हो। अब दाङमा चाहिँ अहिले षड्यन्त्र गरेर जेलमा पारिनुभएका पूर्व सभामुख कृष्णबहादुर महराको ठाउँमा यदि उहाँले राजीनामा गर्नुभएको भए त्यहाँ उपचुनाव हुन सक्थ्यो। तर राजीनामा उहाँले गर्नु भएन। उहाँले राजीनामा गर्दाखेरि दाङमा पनि त्यही तिनै मान्छे जो अघि मैले शङ्का गरेकै मान्छे उठ्न सक्ने, दाङमा जसरी पनि जित्न सक्ने र काठमाडौँमा आएर सरकारलाई डिस्टर्ब गर्न सक्ने भएकोले सम्भवतः प्रधानमन्त्री ओलीलाई माया गरेर हुनुपर्छ, महराले सांसद पदबाट पार्टीको निर्देशन विपरीत राजीनामा गर्नु भएन। यसो गर्दा ओली सरकार जोगिएको छ त्यहाँ चाहिँ। अब दाङमा चाहिँ त्यस्तो दाङमा र
यो जस्तै अहिले महरा निवर्तमान सभामुख महराले चाहिँ अहिले सांसदबाट राजीनामा नदिकनै उहाँ अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ होइन, के यो संविधानले, नेपालको संविधानले मान्छ त?
होइन, संविधान कानुन अनुसारै त्यो भइरहेको छ, तर त्यो राजनीति हो। साधारण खल्लीबल्लीलाई लाग्ने आरोप सुतेको ओरेकोमा सभामुख थुनिनु पर्ने होइन। त्यो राजनीतिक षड्यन्त्रले गर्दा उनीहरूको पुरानो सम्बन्धलाई आत्मीय सम्बन्ध एक खालको गर्लफ्रेन्ड जस्तोमा शत्रुले खेलेर अहिले त्यसलाई रेकर्ड गरेर इस्यु बनाएर उहाँलाई थुनियो र उहाँलाई राजीनामा गर्न भनिएको थियो औपचारिक हिसाबले, तर सम्भवतः महराले गुट बदलेर हुनुपर्छ, राजीनामा गर्नु भएन। र राजीनामा उहाँले गर्दा अथवा त्यो रेशम चौधरीको ठाउँमा पनि उपचुनाव भएको छैन, मुद्दाको प्रोसेसबाट त्यत्तिकै 3 वर्ष बित्ने देखिन्छ। अहिले अब अन्याय भनौँ, राजनीति भनौँ, षड्यन्त्र भनौँ, माधव नेपाललाई पनि प्रधानमन्त्री हुने बेलामा दुई क्षेत्रमा चुनाव हराएर बेइज्जत गरिएको थियो। खुमबहादुर खड्का पनि प्रधानमन्त्री हुनुपर्ने मान्छेलाई अख्तियार लगाएर रेटी रेटी लगभग मराइएको हो। मदन भण्डारीलाई पनि अब प्रधानमन्त्री हुने इत्यादि परिवर्तनको अगुवाई गर्ने बेलामा चाहिँ नि त्रिशुलीमा खसाइएको हो। ठिक लगभग त्यस्तै षड्यन्त्रद्वारा प्रधानमन्त्रीका दावेदार योग्य व्यक्तित्व शान्ति प्रक्रियाको लागि ठुलो योगदान गरेका कृष्णबहादुर महरालाई पनि अहिले सदरखोर दिल्ली बजारमा थुनिसकिएको छ। अब पछि कुनै चुनाव हो भने म भाग लिने हो, अहिलेलाई चुनाव नहुने जस्तो बुझियो।
तर तपाईँ त चुनावमा भाग लिने भनेर पुरै होहल्ला गर्नुभएको थियो होइन, तपाईँ यसो गर्दा त तपाईँको होहल्ला मात्रै गर्ने काम चाहिँ नगर्ने भन्ने देखियो नि त।
होइन, मैले जनविरोधी मान्छेहरू उठ्दाखेरि उनीहरूको विरुद्धमा विकल्प बनाउने हो। एमाले फुटाउने व्यक्तिलाई मैले छेक्न खोजेको हो, सफल भइयो। काङ्ग्रेस फुटाउने व्यक्ति त हामीले छेकेर छेक्ने सकिने खालको हुनुहुन्न, काङ्ग्रेसकै सभापति हुनुहुन्छ। अब न्यायप्रेमी प्यारा राम्रा मान्छेहरूलाई विरुद्ध हामीले बाटो छेक्नु हुँदैन। मदन भण्डारी विरुद्ध उम्मेदवारी दिनु हुँदैन थियो, रविन्द्र अधिकारी विरुद्ध हुँदैन थियो र रविन्द्र अधिकारीकी श्रीमती विरुद्ध हामीले न्यु खोज्नु हुँदैन थियो। त्यसैले अहिले चुनाव उठ्दा चाहिँ अन्याय पनि हुने भएकोले आफ्नो राजनीति गर्ने रहरलाई मैले अर्को चुनावसम्मको लागि स्थगित गरेको हुँ। अर्को चुनावमा चाहिँ म आफू उठ्ने र देशभरि एक खालको केजरीवाल स्टाइलको टोली बनाएर उठाउने भन्ने मेरो योजना छँदैछ।
जस्तै अघि कृष्णबहादुर महराको कुरा पनि आयो होइन, र तपाईँले फेसबुकमा स्ट्याटस मार्फत धेरै कुरा उहाँको बारेमा लेख्नु भएको थियो, यो झुटो मुद्दा हो, फसाउन खोजिएको राजनीतिक मुद्दा हो भन्ने जस्तो स्ट्याटस लेख्नु भएको थियो। त्यो हामीले आज खोज्दा पनि सायद भेटिन्छ होला तपाईँको फेसबुकमा होइन। तपाईँले के बुझेर होइन, कहाँबाट यस्ता स्रोत पाउनु भएर चाहिँ यो बोल्नुभयो?
होइन, स्रोत सूचना भन्दा पनि एउटा दृष्टिकोणले म शङ्का गर्ने, मेरो एन्टी करेन्ट बोल्ने क्षमता, शङ्का गर्ने विशेष घ्राण शक्तिले यो भनिरहेको छु। कृष्णबहादुर महरालाई झुटै मुद्दा बनाइएको चाहिँ होइन, मानवीय कमजोरी चाहिँ उहाँको हो, तर अपराध चाहिँ होइन, थुनिनु पर्ने खालको चाहिँ त्यो होइन। साधारण मान्छेलाई भएदेखि पीडित भनिएको मान्छेले पीडा छैन भनिसकेपछि त्यो मुद्दा बन्थेन, अदालतमा पेस गर्नुपर्ने कुरा होइन र अथवा अदालतले खारेज गर्नुपर्ने मुद्दा हो अथवा धरोटीमा छोड्न पर्ने हो। तर उहाँलाई चाहिँ ठुलो राजनीतिक दशा लागेको हिजो सभामुख बनाउने मान्छेहरू नै आज एन्टीमा भएको हुनाले उहाँलाई त्यस्तो साधारण बेइज्जतीपूर्ण मुद्दामा थुनिएको छ। र खास गरी यो किन त्यो भइरहेको छ भने माओवादीहरूको एउटा सामाजिक समस्या पनि के छ भने उनीहरू लाउन खान सुत्न ढुक्कले पाएका यही 2-4 वर्ष मात्रै भयो। पहिला एउटा बरु भैरवको वाहन स्वानले ढुक्कसँग सुत्यो होला आफ्नो ड्युटी गर्दै कुकुरले, माओवादीले ढुक्कले सुत्न पाएन, सुरक्षा खतरा थियो, हाई अलर्ट ड्युटी बस्नु पर्थ्यो। अब अहिले बल्ल बल्ल गरे, खाए, गार्ड राखे, मन्त्री भए, सुत्ने यसो समय उनीहरूलाई हुँदाखेरि घरमा श्रीमतीहरू देवी भइसकेका छन्, बहादुर बहादुर छोरा पाएका छन्, भत्किन लागेका मन्दिर जस्ता छन्, छोयो कि ढल्छ। त्यो भएर मन बुझाउन बाहिरतिर अतिरिक्त सम्बन्धहरू बनाउनु कतिपय माओवादी नेताहरूको बाध्यता मैले बुझ्छु। काङ्ग्रेस पार्टीहरूमा त्यो खालको भ्रष्ट आचरणले गर्दा त्यो आपूर्ति हुँदो हो। माओवादी आन्दोलनमा चाहिँ त्यस्तो बुझिदिने कोही नहुँदाखेरि महराहरू बाहिर धाउनु परेको, परिवारका उनकै छोराहरूलाई पनि त्यो थाहा भएको जस्तो लाग्दछ। र त्यो एउटा मानवीय कमजोरी मात्रै हो, उनलाई थुनिनुपर्ने अपराध होइन, तर राजनीतिक षड्यन्त्रद्वारा उहाँलाई चाहिँ राजनीति सिद्धिने गरी, पब्लिक पोलिटिक्स सिद्धिने गरी चाहिँ थुनिएको छ।
ओके, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आइसकेका छौँ र अब तपाईँ अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ होइन, कता व्यस्त हुनुहुन्छ? राजनीतिक चुनाव हुने तपाईँको निकै तामझाम थियो, त्यता पनि स्थगित गर्नुभयो होइन, अरू के गर्दै हुनुहुन्छ?
म अब समाजको एउटा अलग्गै र सही विश्लेषण गर्छु भन्ने मेरो दाबी छ। अहिलेको 2/3 जनमतको सरकारलाई काम गर्न दिनुपर्छ। मेरो सटिक चाहिँ व्याख्यालाई यो समाजले सुन्नपर्छ। यहाँ शक्ति केन्द्र पनि छ, त्यो कुनै युद्धद्वारा पराजित भएको छैन, कुनै नारायणहिटी कसैले कब्जा गरेको छैन, भद्रकाली कसैले जितेको छैन। यहाँ पुरानो सामन्तवादी शक्तिको पनि एक खालको सम्मान र स्वीकारोक्ति गर्नुपर्छ भन्ने मेरो कुरा छ। हौ, यो व्याख्या विश्लेषण गर्नलाई मैले आफ्नो धर्म, कर्तव्य, पेसा जस्तो बनाएको छु। म लगभग बिहानदेखि बेलुकासम्म नै मोबाइल खेलाएर सामाजिक सञ्जालको देखभाल गरेर बस्छु। र अहिले त बोल्ने
तर तपाईँ यो एउटा सवाल उठ्छ कि जस्तै मुकुन्दजी होइन, जस्तै तपाईँ बिहानदेखि बेलुकासम्म मोबाइल खेलेर बस्ने, भृकुटीमा नआएर चिया गफ गराउने होइन, अरू तपाईँको यो स्रोत साधन चाहिँ के छ, तपाईँको बाँच्ने आधार चाहिँ?
अब आजको जमानामा यसलाई काम स्वीकार्नुपर्छ। अहिले युट्युबमा कराउने धेरै मुकुन्दीहरू जन्मेका छन्, त्यसको कारणले त्यहाँ लाखौँको ट्रान्ज्याक्सन भएको छ। पहिला जनतालाई त्यसरी बोल्न सिकाउने सम्भवतः मै मुकुन्द घिमिरे हुँ। सङ्कटकालमा पनि मैले बोलेँ। अहिले धेरै मुकुन्दीहरू जन्मेका छन् र म अलिकति फुर्सद महसुस पनि गरेको छु। त्यसका लागि ती उनीहरूलाई, ती बोल्ने जाँगर भएका मान्छेलाई धन्यवाद छ। तर आजको जमानामा बुद्धि निर्माण गर्ने, विवेक फैलाउने, आइडियाहरू प्रचार प्रवर्धन गर्ने पनि काम हो नि। हिजो चाहिँ नि स्कुल खोल्ने र पढाउने मास्टरलाई पनि केटाकेटी अल्मलाइदियो, भाइ बहिनी त हेर्थे, गाईबस्तु त चराउँथे भनिन्थ्यो। हाम्रो राई गाउँतिर स्कुल खोल्ने संस्थापक मास्टरलाई कुटिएका कथित कथाहरू चलिरहेकै छन्।
स्कुल खोल्नेलाई काम भनिन्थेन नि पहिला, अहिले स्कुल खोल्ने, पढाउने, युनिभर्सिटी चलाउने, टेलिभिजन चलाउने, युट्युब चलाउने, रेडियोमा बोल्ने सबै कामै भएको छ नि, बौद्धिक काम भएको छ नि। हौ त्यही बौद्धिक कामको चाहिँ लगभग कमान्डर जस्तो म हुँ, त्यो काम मैले गरेको छु भन्ने लाग्दछ।
जस्तै तपाईँ त एउटा सम्पन्न परिवारकै छोरो हुनुहुन्छ होइन, जो तपाईँको लक्ष्मीमार्गमा घर पक्की घरै छ होइन, तपाईँले त्यो सामाजिक सञ्जालबाटै यो चाहिँ सार्वजनिक गरिसक्नु भएको कुरो हो। तपाईँको जन्मदिने बाबुआमा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन, एउटा भनौँ मध्यम स्तरको, त्यति अब करोड अरबपति त नभनौँ तर मध्यम स्तरको नेपाली जनजीवनमा त्यो राम्रो एउटा फ्यामिली ब्याकग्राउन्डको मान्छे आज आएर तपाईँ यसरी दिनभरि मोबाइल चलाउने, बिहानदेखि बेलुकासम्म तपाईँको गफ लगाउने, राजनीतिक गफ गर्ने, विश्लेषण गर्ने, तलब न भत्ता बिनाको गफ गर्ने, यो किन गर्नुहुन्छ?
होइन, गरी खाएकै बाउका छोराले ठुलो काम आँट्ने हो। गौतम बुद्ध दरबारमै जन्मिए, दरिद्रका घरमा चाहिँ नि भोककै टेन्सन हुन्छ, घाँस बाँस कपास र सहवासमै दुनियाँ पुस्तौँ पुस्ता बिताइरहेका हुन्छन्। ठुलो कुरा सोच्ने ठुलै बाउका छोराले हो। अब सौभाग्यवश हाम्रा बाउले तिनटी आमाहरू पाले, 5 पाण्डव छोरा हुर्काए, 4 बहिनी हाम्रा दिदीबहिनीहरू राम लक्ष्मण जस्ता ज्वाइँका पाउमा कन्यादान गरेर बुझाए। अब हिजो नेपालमा को धनी थियो र पुँजीकै विकास भएको थिएन। अहिले गाडीको ताँती देख्दा मान्छेहरू तर्सिने अवस्था भइसकेको छ, यति विकास भएको छ। हिजो हाम्रा मान्छेलाई त्यही काला पानी थाहा थिएन, पहाडमा खेत बिराएको थिएन, उकालो चढेर गाई पुगेकी थिएनन् पहाडमा, बाटो बनेको थिएन, डोजर पुगेको थिएन। त्यति बेलामा यसरी तिन तिन थान श्रीमती पाल्ने, पाँच पाँच भाइ छोरा हुर्काउने बहादुर बाबुको छोरो म, सौभाग्यले बुवा आमा हुनुहुन्छ, उहाँले गरी खाएको छ, पहाडबाट समाज चलेर मधेसमा झरेको छ सम्पत्ति र मोरङ लक्ष्मीमार्गमा लक्ष्मीले थान थापेकी छिन्, हाम्रा बाबाआमाको घर बनेको छ। म त्यहाँ गएँ। अब गरिबले चाहिँ साधारण काममा लाग्ने, लक्ष्मीका दास भएर लाटाको सेराहरू लक्ष्मी बोकेर उड्ने, सरस्वतीको साधना गर्ने चाहिँ हामी अब हाँसमा जस्ता भएका छौँ। हाँस कहिलेकाहीँ डुबेर मर्ने सम्भावना पनि हुन्छ, मान्छे हामीलाई देखेर हाँसेका पनि छन्।
हजुर, जस्तै तपाईँले यसरी बोलिरहँदाखेरि सामाजिक सञ्जालमा तपाईँको व्यापक विरोध भएको पाइन्छ होइन, तपाईँको अथवा तपाईँलाई चाहिँ नाना थरी गाली गरेको पनि पाइन्छ। तपाईँ अवश्य पनि कमेन्टहरू पढ्नुहुन्छ नै होला होइन, यो गाली गरेको देख्दाखेरि, कमेन्टमा चाहिँ अपशब्द बोलेको देख्दाखेरि तपाईँलाई कतिको दुःख लाग्छ कि के लाग्छ?
अनि समाजमा अझै हामीले धेरै काम गर्न बाँकी छ, मान्छेलाई शुभ शब्द बोल्न सिकाउन बाँकी छ भनेर आफ्नै दरबन्दी म त्यहाँ झन् देख्छु।
सभ्य भाषामा विवाद गर्न आउँदैन।
समाजलाई आउँदैन, उनीहरू जस्ता छन् त्यस्तै शब्द प्रयोग गर्छन्। कुकुरले चाहिँ खुट्टो उचाल्दैमा पोल माथिबाट बगेको करेन्ट चाहिँ बिग्रिने कुरा हुँदैन। उनीहरू जेसुकै भनुन्, भुसुनाले चिरेर यो गाईको छाला फाट्दैन, उनीहरूले भन्दै गर्छन् र त्यो हात्ती लस्किँदै गर्छ, स्वान भुक्दै गर्छ भनेको छ।
हजुर, जस्तै तपाईँलाई तपाईँको बुवा आमाले चाहिँ ए छोरा अब चाहिँ यसरी नबोल, अब यसरी नगर, आइज घरमै बस, अब घर छ बुहारी ल्याउनुपर्छ, अब घरबार जोड्नुपर्छ, घर छ जग्गा छ सबै छ, भचुरुवामा घर जग्गा छ, त लक्ष्मीमार्गमा घर जग्गा छ, अब घरबार सम्हाल्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, बुवा आमाको ले त्यो व्यापकै भन्नुहुन्छ, दबाबै दिनुहुन्छ, तर हिजोको हेरी आज छोरोले गति राम्रै गर्दैछ भन्ने पनि बुवा आमालाई थाहा छ। म 60 सालमा सेनाले बेपत्ता पारेको थियो, 6-6 महिनासम्म भद्रबन्दी गृहको कैदी भएर म बसेको थिएँ। कति गर्दा मलाई पत्ता लगाएको थिएन परिवारले, माया मारेको मान्छे हुँ। तर अहिले त अब हिजो रुख चढेर लगभग अराजक जस्तो काम गतिविधि पनि गरेको, अहिले जेन्टल भएर फेसबुक चलाएर बसेको छ, टेलिभिजनमा बोलेको छ, बिहे गर्ने सम्भावना पनि देखाउन थालेको छ। हिजोभन्दा आज छोराले बाबुआमालाई सन्तुष्टै पारेको छु भन्ने लाग्छ।
हुन्छ मुकुन्दजी, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेको छौँ। अब छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँको अन्तिम केही मैले सोध्न छुटेको केही कुरा छ भने भनिदिनुहोस् न।
मैले भनिरहेकै छु, धेरै वर्ष व्याख्या गरिरहेको कुरा हो। ओल्ड is gold, Mukund लेनको आइडियाहरू जनताले आज पनि हाम्रो यो सिलिचुङ टेलिभिजन मार्फत बोल्ने के अरे सुन्ने जुन मौका पाए त्यसको लागि उनीहरूलाई बधाई भन्नुपर्छ। धन्यवाद त साधारण कुरा भयो। तपाईँले मलाई यो प्लेटफर्म दिनुभएकोमा सिलिचुङ टेलिभिजन परिवारलाई धन्यवाद छ।
हस्, thank you.